म सङ्गीता भण्डारी, अमरगढी नगरपालिका डडेलधुराको उपमेयर। स्वाभाविक रूपमा राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे, जनताले निर्वाचित गरेर पठाएको मान्छेलाई दबाब हुने कुराहरू र केही कुराहरूमा चाहिँ उहाँहरूले व्यवस्थापन गर्ने कुराहरू हुन सक्छ र राजनीतिक पृष्ठभूमिबाट आएको मान्छेहरूसँग प्रशासनिक रूपमा ज्ञान हुन सक्दैन। कानुनी रूपमा उसले चाहिँ सम्पूर्ण प्रशासनिक कुराहरू बुझेको नभएकाले पनि कहीँनिर त्रुटिहरू हुन सकेका हुन्छन्। किन भन्दा 10-11 महिना अगाडि यो निर्वाचन लगत्तै यस्तो प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन भएको भए त्यतिखेरबाट नै निर्वाचित पदाधिकारीहरू सचेत भएर काम गर्नुहुन्थ्यो कि भन्ने मैले महसुस गरेको छु।
हरिबहादुर रोकाया, बहुमूल गाउँपालिका अध्यक्ष बाजुरा। पहिला पनि हामी हुन त नियमसँग ढङ्गले जे हामीलाई अधिकार प्रत्यायोजन भएको छ, हाम्रा जे काम कर्तव्य र अधिकारहरू छन् त्यसको परिधिभित्र नै हामीले गरिराखेका थियौँ र केही चाहिँ कानुनी जटिलताहरू थिए, केही नियमसङ्गत ढङ्गले गर्दा गर्दै पनि केही अप्ठ्याराहरू आइपर्थे। हिजो र अहिले पनि अलिकति फरक के हो भने हिजो हामीलाई अलिक कन्फ्युजन थियो, थोरै गरौँ कि नगरौँ जस्तो हुन्थ्यो। अब हामी के सरल पानी बगे जस्तो गरिकन त्यो गर्न सक्छौँ हामी।
लोकेन्द्र साई, केआइसिन गाउँपालिकाको अध्यक्ष, डोटी। जनप्रतिनिधि जननिर्वाचित भएर आइसकेपछि जनताका काम गर्ने कुराहरूमा जुन हिसाबले हामीले बुझेका थियौँ त्योभन्दा केही फरक कानुनका कुराहरू हुँदो रहेछन् भन्ने कुराहरू पनि बुझियो। जुन किसिमको जस्तै केही कुरा जनमतकै आधारमा हामी आफ्नो काम कर्तव्यहरूलाई कानुनभन्दा विपरीत पनि कहिलेकाहीँ गरेर आएको छु कि जस्तो पनि फिलिङ हुन्छ।
डाक्टर गणेश राज जोशी, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयुक्तको रूपमा विगत 3 वर्षदेखि कार्यरत छु। प्रमुख, उपप्रमुख र प्रमुख कार्यकारी अधिकृतहरूको बिचको समन्वय र सामञ्जस्यताको अभावका कारणले केही इस्युहरू चाहिँ अहिले आएका चाहिँ छन् र त्यस कारणले त्यसलाई चाहिँ समयमै निरूपण अथवा त्यसलाई एड्रेस गरिएन भने फेरि भोलि विकराल रूप पनि लिन सक्छ। र खास गरी अब अहिले सूक्ष्म रूपमा भए पनि आएका विकास निर्माणको सन्दर्भमा अब हाम्रो चाहिँ इस्टाब्लिस मापदण्ड विधिको परिपालनका सन्दर्भमा छ र विनियोजित बजेटको खर्च गर्ने सन्दर्भमा छ, अब विकास निर्माणका कामसँग सम्बन्धित छ। त्यति धेरै त आएको छैन, किनभने यो सुरु भएकै बल्ल 1 वर्ष जति भयो, उहाँहरूले प्रत्यक्ष रूपमा काम गर्नुभएको पनि छोटो अवधि नै छ। त्यस्तो खालको कता कता इन्डिकेसनहरू चाहिँ आएको चाहिँ छ अहिले।